हेलो गुड मर्निङ साथीहरू, लासो फ्यापुला सबैजनालाई नमस्ते, स्वागत छ एबी ब्लगरमा तपाईँहरूलाई। आज चाहिँ म रेडी भइसकेँ खानासाना खाएर र मेरो यहाँ किट्टी किट्टी यहाँ आइज, किट्टीलाई हाई गर्दै, हाई हाई गर, हाई गर्छ है फेरि मेरो किट्टीले है त, आइज। अब म चाहिँ कामतिर निस्केको, आइज फेरि फेरि गर्छ आइज। अनि आजको मौसम छ चर्को घामको साथमा आज ड्युटी गरिन्छ। हिजो राम्रो कमाइ भएन, ठिकैको भयो भनौँ न। आज कस्तो हुन्छ हेरौँ होइन, त्यही हो, अरू त के भन्ने र होइन। लास्ट अल्छी लाग्छ यार, के भएको आजकल मलाई त। अनि हिजो फ्रान्स र स्पेनको गेम भएको रहेछ, बिचरा फ्रान्सको फ्यानहरू पोर्चुगलको फ्यानहरू फ्रान्सलाई सपोर्ट गरेर रहेछ, फ्रान्स पनि हार्यो। अनि अब स्पेनले जित्यो। अब भोलि, आज कि भोलि, भोलि छ होला अर्जेन्टिना र उसको म्याच, हेर्नुपर्छ है त साथीहरू सबैजना मिलेर। म अब कामतिर हिँडेको, मेरो स्कुटर रेडी छ। हेलो साथीहरू, मेरो फर्स्ट राइड छ। मेरो मम्मीलाई मैले होइन मेरो काम मम्मीको काममा पुऱ्याइसकेको थिएँ। फर्स्ट राइडै मम्मी आज मेरो प्यासेन्जर मम्मी थियो। अब नेक्स्ट राइड गर्लफ्रेन्डलाई पुऱ्याइदिएँ भन्दै थियो, अब त्यसको कतिखेर टाइमै छैन ऊ। अनि त्यही हो साथीहरू होइन, अब के गर्नु, गर्नै पर्यो। ल त साथीहरू है, म चाहिँ अब नेक्स्ट राइडतिर लाग्छु। वसुन्धरा। ल त मेरो फर्स्ट राइड हेरौँ मैले, second ride, sorry second ride यसै वर्षै गर्दैन है त। म चाहिँ अहिले यता चामुण्डा गेट छेउतिर छु साथीहरू। आज त लास्ट गर्मी रहेछ। ल त मेरो सेकेन्ड राइड एसै भइसकेको छ। मेरो सेकेन्ड राइड छ यतै नजिकतिर, प्यासेन्जर मेरो। वसुन्धरा भनेपछि त मेरो प्यासेन्जरलाई कल गर्दैछु म। हेलो दिदी, लोकेसनमा आइपुगेँ। हस्। उहाँ म्याडमजी कति टाइम लगाइदिने हो, छोरी मान्छे होइन, अब टाइम त लागिहाल्छ के के गर्दाखेरि।
भन्नै सकिँदैन हौ साथीहरू। अब भोलिको म्याच कसले जित्ने हो? अर्जेन्टिना भर्सेस कसको कसको? अर्जेन्टिना भर्सेस के को थियो? इङ्ल्यान्ड, अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको छ है त साथीहरू भोलिको म्याच 1 बजे सुरु हुन्छ होला। जिन्दगी यस्तै हो साथीहरू यार, छोरा मान्छेलाई पैसा चाहिँदो रहेछ, पैसा भएन भने केही नहुने रहेछ कसले पनि होइन, भ्यालु नहुने रहेछ। नेपालमा चाहिँ भ्यालु अलिक कमै हुन्छ। पैसा भयो भने जे पनि छ है, त्यही भएर पैसा कमाउनु पर्छ है। पैसा कमायो भने टुक्का जे पनि गर्न सकिन्छ। कस्तो खतन यो। कहाँ जानुभयो? हजुर हो। हुन्छ। जाउँ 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 न माया जाउँ। जाउँ न माया जाउँ। काठमाडौँमा धुलो चाहिँ यार लास्ट धुलो उड्छ। हाम्रो डेस्टिनेसन छ वसुन्धरा। मेरो सेकेन्ड राइड प्यासेन्जरलाई वसुन्धरा पुऱ्याउन लागिरहेको छु म। यस्तै त हुने बुढो। हो नि, छोरी मान्छेलाई कुर्न झ्याउ लाग्छ, छोरा मान्छेलाई चाहिँ झ्याउ लाग्दैन। तिमी अनि म त्यही एउटै कुरा, लाज नमानी बोल। तर हिजो मैले एउटा न्युज हेरेँ क्या, एउटा केटाले खतरा बोलिदिन्छ यार। पत्रकार भन्ने मान्छेहरू है कस्तो क्या भेडा नै हो क्या यिनीहरू, सब उसको यो पत्रकार र जनता फेर्न पायो भने चाहिँ देश पक्का।
भन्छ है साथीहरू। मेन चाहिँ यो भेडा जनता। हतार नगर्नु है, हतार कस्तो हतार गरेको। ल त साथीहरू, हामी चाहिँ जाममा छु। ल त साथीहरू, मेरो सेकेन्ड भन्दा नि फर्स्ट राइड कम्प्लिट भइसकेको छ, 136 वसुन्धरा। हो, नेक्स्ट राइडतिर जाउँ है त, कताको पाउँछ। ए हुन्छ नि।
अलिक कता हो? ए ल ल ल, पठाएँ। म यहाँ स्क्यानर पठाउँछु, पे गरिदेऊ न, 135। म यहाँ बाहिर निक्ल्छु।
नजाने नजाने, 14 किलोमिटर। ए हुन्छ। ट्राभल गर्दाखेरि खुसी हुन सिक्नु है साथीहरू। गन्तव्य त मृत्यु पनि हुन्छ। गन्तव्य त सबैको मृत्यु नै हो, लास्टमा हुनुपर्ने होइन। कहाँ जाने हो? अरू फेरि हतपत्ती लाग्दैन क्या, यस्तो झ्याउ लाग्छ। ए हुन्छ। कहाँ हो? 136 नै हालिदिनु भएछ उहाँले होइन। कोहीको त 135, 1 रुपियाँ नि डिस्काउन्ट माग्छ क्या, त्यही भएर। ल त साथीहरू, अब मेरो राइड मैले प्यासेन्जरै पाएन, यता आएपछि प्यासेन्जर पाउनै गाह्रो छ हौ। कोही सर यो नजाउँ होला। के भएको के भएको, लास्ट गर्मी भयो, किन यस्तो गर्मी? ल त साथीहरू, नेक्स्ट राइडमा भेटौँला तपाईँहरूलाई। अब मैले होइन अलिक टाइमै लाग्छ क्या, अब यति पुरा पुरा भिडियो त अलिक लामै हुन्छ नि त, त्यही भएर मैले राइड पनि पाएकै छैन, टाइम लाग्छ हल्का। याङ्गो जस्तो फ्याट्ट टिपेर हिँड्ने सिस्टमै छैन होइन यहाँ त, अनि हेर्नु पऱ्यो नि त कहाँ जाने हो। ल त साथीहरू, मैले अर्को राइड पनि पाइसकेको छु र म प्यासेन्जर पिकअप गर्न आइसकेको छु है त। न्यू बानेश्वरसम्म छ मेरो डेस्टिनेसन चाहिँ, र म अब प्यासेन्जरलाई फोन गर्दैछु। यही झ्याउ लाग्छ कि योमा फोन गर्दै बोलाउँदै, म चाहिँ लोकेसनमा निस्केर बसे पो फोन गर्दा मलाई त्यही मान्छेलाई हतार हुन्छ अनि। लोकेसनमा आइपुगेँ रे। हस्। यस्तो झ्याउ हुन्छ नि, कहाँ कमाइछ त यार इनड्राइभमा भने जस्तो छैन नि आजकल त। सुरु सुरुमा मात्रै थियो साथीहरू, अहिले त छैन। यो पनि बाध्यताले गरेको हो। हजुर।
तिनीहरूले फेरि भिसा हाल्छ कि हाल्दैन, झ्याउ पो हुन्छ त नि। आफ्नो मान्छे मात्रै हाल्दो रहेछ कि उनीहरू टिबेट चाइना। फेरि फाइदा हुन्छ है त्यहाँ गयो भने चाहिँ, खतरा कमाइ हुन्छ। 10 दिनमा अनि 1 लाख, 1.5 लाख, 50-60 हजार त्यस्तो कमाइ हुन्छ। त्यही भएर म चाहिँ त्यहीँतिरको टिप हानेर त्यहाँ पासपोर्ट बुझाउनु जानु छ क्या। हाल्यो भने हाल्यो, हाल्दैन भने त के गर्नु त। ट्रेकिङ लाइनतिर छिर्नु पऱ्यो, ट्रेकिङ। नेपाली भेडा जनताहरूलाई यार लास्ट हतार हुन्छ नि, ट्राफिक लाइटमा पनि स्वाट स्वाट कुदाउँछ। कहाँ जानु हतार हुन्छ। हामी यस्तै त हो नि ब्रो। यताबाट जाने है, म कहाँबाट आएको बिर्सेँ यार। फेरि मेरो वे जाने बाटो चाहिँ रङ हुँदैन है साथीहरू, होइन? ट्याक्क हो नि फेरि चुरी भ्या। चाहिँ अरू के बिर्सिन्छ भने जहिले होइन हावाको, ए, टायरको हावा चेक गर्छु, चेक गरेर निस्किन्छु भन्छ होइन, जहिले बिर्सिन्छ भनेको। आज नि टायरको हावा चेक गरेर निस्किन्छु भनेको हतारमा निस्केर मेरो हतारमा लत्तार हुन्छ क्या। त्यो त धेरै पो घुम्नु पर्ने हो क्या। अघि बाटो निस्कन्छ चाहिँ झ्याउ हुन्छ। हो कि क्या हो? हो कि क्या हो? हो नि, होइन। होइन। त्यही भएर साथीहरू, ट्राभल गर्दा खुसी इन्जोय गर्नु है त। लास्टमा हाम्रो डेस्टिनेसन भने मृत्यु नै हो, मृत्यु। यो चाहिँ मैले एउटा ट्याक्सीको पछाडि लेखेको सायरी सुनाएको है त तपाईँहरूलाई। कहाँ जाने हतार हुन्छ, यता उता गर्छ यार। ल त साथीहरू, म चाहिँ अब जाममा परेँ, एकछिन बस्नुपर्ने हुन्छ। एकैचोटि डेस्टिनेसनमा भेटौँला। ल त साथीहरू, म चाहिँ गर्लफ्रेन्डले अर्डर दिएको यो झोला लिन आएको क्या। यस्तो छ झोला फोटोमा चाहिँ, अब रियालिटीमा चाहिँ कस्तो हुन्छ यसो हेरौँ है त। सप बन्द छ, अब मान्छे आउँदैछ, म चाहिँ कुर्दैछु। ए, टोइलेट पनि छैन है क्या हो यस्तो ठाउँमा, मुत्न कहाँ जान्छ हौ? टोइलेट आइरहेको छ क्या अरूभन्दा नि। गाह्रो छ हौ साथीहरू, गर्लफ्रेन्ड हुन पनि तर हुन ठिकै हो, गर्लफ्रेन्ड त चाहिन्छ होइन एउटा पार्टनर, ठिकै हो, यस्तो त गर्नु परिहाल्यो नि होइन उहाँहरूको लागि। अनि यो ब्याग किनिसकेपछि म चाहिँ निस्किन्छु ड्युटीतिर। हजुरहरू पनि आउनु सक्नुहुन्छ है, यहाँ राम्रो पाउँदो रहेछ गर्लफ्रेन्डको लागि यसो गिफ्ट सिफ्ट दिने भए। ल त साथीहरू, मैले चाहिँ फाइनल्ली झोला किनिसकेँ होइन, अब ड्युटीतिर लाग्छु। भोक पनि लागिसक्यो यार साथीहरू, यस्तै हो जिन्दगी पारा। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, राम्रो राम्रो झोला पाउँदो रहेछ, सुजहरू, स्पोर्ट्स सुज, जोर्डनहरू। ल त साथीहरू, म चाहिँ अब ड्युटीतिर लाग्छु है त। ल साथीहरू होइन, म चाहिँ एकछिनको भित्र गएको, त्यहाँ त पानी पर्ला जस्तो भएछ मौसम। यहाँ हेर्नु त न्यु रोडको हाल यस्तो छ, लास्ट बिजी एरिया है यो चाहिँ। ल त साथीहरू, म अब राइट खोज्दैछु, राइट पाउँछ कि पाउँदैन, त्यतादेखि त अब पाउँछै पाउँदैन यार, अलिक माथि जानुपर्छ। 1 बजिसक्यो, मेरो 1 घन्टा यत्तिकै आज झोला किन्दैमा सक्यो। के गर्छ यार, यता र उता। दिल मिले दिल खिले जादू को क्या चाहिए। दिल खिले तुम मिले। एकछिन बस्नु पर्यो यार, यत्तिकै अनि फोकटमा गएर त भएन। राइट लगेर जानु पर्यो, कताको रहेछ भक्तपुर। अन्त साथीहरू, म चाहिँ धरहरा एरियामा छु। अब फेरि धरहरा सुनधारा आइपुग्यो। सुनधारा धरहरा होइन नि, यो त टावर हो, टावर। मान्छेहरू टन्नै रहेछ यार माथि टावरमा त। यसलाई त टावर भनिन्छ है साथीहरू, धरहरा होइन, धरहरा त ऊ त्यहाँ आउँछ। टावरमा जानु मिल्दो रहेछ, कति लाग्ने रहेछ एन्ट्री फी चाहिँ? यतातिर आयो भने उनी पाउँदैन कि टिपे, त्यही भएर झ्याउ लाग्छ मलाई, यतातिर आउनै मन लाग्दैन साथीहरू। ल त साथीहरू, नेक्स्ट राइडमा भेटौँला तपाईँहरूलाई। यस्तै हो मेरो जिन्दगी र मेरो लाइफस्टाइल भनेको होइन, इन्ड्राइभ गऱ्यो दिनभरि होइन, खायो सुत्यो, छुट्टीको बेला घुम्नु गयो गर्लफ्रेन्डसँग, अरू त के होइन। गर्लफ्रेन्ड भएपछि गर्लफ्रेन्डलाई पनि टाइम दिनुपर्छ है साथीहरू, त्यही हो। जे होस्, जबसम्म मेरो मेहनतको फल पाउँदैन तबसम्म म मेहनत गरिरहेको छु है त। त्यही हो, अरू त केही भन्न सकिँदैन। तपाईँहरूले पनि सपोर्ट गरिदिनु पर्यो। त्यही हो, मलाई सपोर्ट भ्यू मात्रै हेरिदिने मात्रै मान्छे धेरै भयो क्या, मलाई लाइक गर्ने मान्छे नि हुनु चाहियो क्या। लाइक गर्ने भएपछि पुग्छ क्या मलाई, लाइक र फलो। मलाई भ्यू भन्दा नि लाइक फलो चाहिरहेको छ साथीहरू। तपाईँहरूले सपोर्ट गर्नुभयो भने मलाई फेसबुकबाट मैले पैसा कमाउन सक्छु, टिकटकबाट नि पैसा कमाउन सक्छु। मलाई ऊ च्यालेन्ज दिएको छ क्या फेसबुकले, कति के अरे फलोवर्स पुगायो भने मलाई पैसा पाउँछ क्या के अरे फेसबुकबाट। त्यही भएर तपाईँहरूले फलो गरिदिनु पर्यो है त साथीहरू। फलो र लाइक मात्रै गरिदिनु पर्यो, बरु भिडियो पुरै नहेर्दै पनि। अरू त के हुनु, त्यस्तै हो। हस् त, नेक्स्ट राइडमा भेटौँला। पानी पर्छ जस्तै छ, बिजोग हुन्छ जस्तै छ यो पानीले। हस् त साथीहरू। हेलो, हेलो, के हो यार, पानी परिसक्यो।
ल त साथीहरू, सुन्धारा साइडतिर चाहिँ पानी परिसकेको छ। ए हस् हस् हस्, आउँदै हुनुहुन्छ अरे, छिटो आइदिए त हुन्थ्यो नि यार, पानीले भिज्दैन थियो, पानीले बिजोग बनाउने भयो। कसरी घुमेर जानुपर्छ अनि। तिमीले पानी नपरे भए हुन्थ्यो यार। आउँदै हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ मेरो प्यासेन्जर? त्यहाँ। तिमीले यहीँबाट जाने हो, यताबाट जाने हो,
हुन्छ।
फेरि त्यहीँ निस्किनुपर्छ बरु। त वान वे होला यार, वान वे नै हो नि, त्यहीँ बस्नुपर्ने रहेछ उता। बेकारमा घुम्नु पर्यो, घुम्नु पर्यो। तिमीले दुखीले हामी त यहीँ आइपुग्छ, हेर्नु है त। ल ल ल ल ल, पर्यो पर्यो पर्यो, पानी पर्यो। ल है त, हिजो चाहिँ पानी परेको थिएन होइन, आज चाहिँ पानी पर्यो। ल त साथीहरू, डेस्टिनेसनमा पुगेर भेटाउँला हजुरहरूलाई है त। ल साथीहरू, म चाहिँ यता सुन्दाखानमा आएको छु है। सुन्दाखान खानै खान्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, खोज्नु सक्नुहुन्छ। सुनै सुन भेट्छ है त साथीहरू, सुन्दाखानमा सुन भेट्छ है त। अनि के भन्छु भने प्यासेन्जरहरूलाई नि, तपाईँहरू होइन इन्ड्राइभ चढ्ने भए राम्रोसँग चढ्नु होइन, त्यो चढेर होइन टुप्पोमा यहाँ यहाँ बस्छ, यहाँ यहाँ टुप्पोमा बस्छ होइन, त्यस्तो नगरिदिनु होला। अनि अर्को चाहिँ के भन्छु भने, अनि त्यो हामीले त यहाँबाट ह्यान्डल गर्ने हो नि त होइन, खासमा त होइन, उनीहरू पछाडि बसेर होइन जिउ यस्तो यस्तो ह्यान्डल गर्छ क्या, त्यही मलाई खासै मन पर्दैन कि त्यो प्यासेन्जरहरूले गर्दा। जसले पनि त्यही गर्छ क्या। अब काहीँ मोड्नु लाग्यो भने अब एक्सिडेन्ट भएको जस्तो हुनुपर्छ नि, त्यतिखेर जिउ यस्तो यस्तो गर्छ कि पछाडि बसेर ब्यालेन्सै ऊ बिगारिदिन्छ क्या अगाडि बस्नेलाई। अनि त्यही भएर त्यस्तो अप्ठ्यारो लाग्छ। अनि त्यस्तो गऱ्यो भने चाहिँ मलाई यस्तो पारा तातिन्छ नि, स्कुटरबाट झारिदिएर हिँडिदिउँ जस्तो लाग्छ। तर होइन, त्यस्तो गर्नु भएन, रिस देखाउनु भएन प्यासेन्जरहरूलाई, त्यति भन्छ होइन, त्यस्तो चाहिँ गरिदिनु भएन तपाईँहरूले, मेरो रिक्वेस्ट छ होइन। हामीले जे गर्नु चाहिँ यो अगाडिबाट गरिन्छ नि त, यो ह्यान्डलले गर्ने हो नि त। ह्यान्डल राखेर त फाइदा भएन होइन, हामीले ब्यालेन्स हुँदैन नि त, हामीलाई अप्ठ्यारो हुन्छ। त्यही हो। अब म चाहिँ सुन्ताखानतिर चाहिँ यहाँबाट चाहिँ खासै राइड टिप पाउँदैन क्या। अब म चाहिँ चोकतिर जानुपर्ने हुन्छ। चोकमा यस्तो खतरा होइन भ्यू छ है, पानी परेर होला यस्तो खतरा भ्यू देखेको। ल त साथीहरू, अब यही हो होइन। अहिले चाहिँ ठिक ठिकै छ प्यासेन्जरहरू। अरू के भन्छ भने अब बुक गरेपछि लोकेसनमा आएर बस्ने काम गर्नु क्या ठ्याक्क होइन। जब फोन गर्छ अनि लोकेसनमा आएको पनि हुँदैन, अनि फोन गर्नुपर्छ, 5-6 मिनट कुर्नुपर्ने हुन्छ क्या हामीले। अनि तपाईँहरूले त्यस्तो नगरिदिनु होला, मेरो रिक्वेस्ट छ तपाईँहरूलाई है त। हस् त, धन्यवाद भनेर भन्दिनँ। अब म चाहिँ अब एकछिनतिर भेटौँला तपाईँहरूलाई होइन अर्को राइडमा। यसरी नै इन्जोय गर्नु मेरो भिडियोलाई। तपाईँहरूलाई यस्तो राम्रो राम्रो भ्यू देखाइरहेको छु म। यो भ्यूमा हेरेर इन्जोय गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला है त। ल त साथीहरू, म चाहिँ अब चोकतिर निस्केको, यहाँबाट टिपै हतपत पाउँदैन, लास्ट यहाँ हुन्छ कि त्यही यता सुन्ताखानतिर चाहिँ आउनु मन लाग्दैन क्या मलाई, हतपत टिपै पाउँदैन क्या। फेरि चर्को घाम लाग्न थाल्यो। टोइलेट आइसक्यो यार, कहाँ जाने, यतातिर उनै छैन। अब गयो भने हामी, म चाहिँ टोइलेट होइन यसो पम्पदेखि टोइलेट छिरिहाल्ने क्या, त्यही त अन्त त जानै पाउँदैन। ल त साथीहरू, अर्को राइडमा भेटौँला है त। ल त साथीहरू, म चाहिँ एकछिन घर आएको यार, अल्छी लागेर होइन, त्यही माथि टोइलेट पनि आइरहेको थियो। मेरो घरबाट भ्यू हेर्नु यस्तो खतरा देख्छ भ्यू, मकै बारी गऱ्याङ गऱ्याङ खाने हो नि त। मकै खाने भए मलाई अर्डर गर्नु है, म ल्याइदिन्छु। ल त साथीहरू, उठ उठ, म चाहिँ घर आइपुगेँ। अब एकछिन रेस्ट गर्छु अनि एकछिनमा निस्किन्छु है त साथीहरू, त्यतिखेर भेटौँ न तपाईँहरूलाई। म चाहिँ भर्खर रेस्ट गरेर उठेको, सुत्या सुत्या भएछ झन्डै। अनि यहाँ म टिभी हेर्दैछु, पाउँछ पाउँदैन। अनि त्यतिखेर उठ्यो भने राम्रो क्या, बोनस सेडल दिन्छ नि त, त्यो भएर फाइदा पनि छ क्या। यस्तो सेडल दिन्छ क्या, अब भित्र जानुपर्छ यो जोनमा, यतातिर जानुपर्छ क्या, ठ्याक्कै पाउँछ नि। म त झन्डै सुतेको हेर्छु। उत्तर बाहिनी चोक। ल त साथीहरू, अनि राइडमा भेटौँला। साथीहरू, म चाहिँ घरको यतातिर बस्छु होइन। मलाई एकजना साथी भेट्न आउने अरे, पहिला हामीसँगै पढेको साथी आउँदैछ। यो बाटो आइपुग्छ होइन, यताबाट आएर यहाँ आइपुग्छ त्यो साथी। त्यो साथीले चाहिँ याङ्गो गर्छ कि, अनि यसो बुझ्नु पऱ्यो कि के कसो गर्छ हेर्नु पऱ्यो होइन। खतरा भ्यू छ नि होइन, म बस्ने घरमा चाहिँ हेर्नु न। यस्तो होइन भ्यू देखाइदिन्छु म सँगसँगै। यो चाहिँ हनुमान चोक भनिन्छ, हनुमान चोक मन्दिर, गोकर्ण मन्दिर। जस रमाइलो छ यो मन्दिर छेउतिर होइन, त्यस्तो उ पनि छैन। अस्तितिर यहाँ ठुल्ठुलो रुख थियो, सबै काट्दियो क्या, अनि त्यो यत्रो यत्रो रुख थियो, सबै काट्दैछ। कहाँ आइपुग्छ कहाँ आइपुग्छ हेर्दैछु। यस्तै हो पाला, एकछिन घुम्नु पऱ्यो भने अल्छी लागिसक्यो क्या। त्यो सुतेपछि काम गर्ने अल्छी लाग्छ क्या त्यसपछि, अनि त्यही भएर मलाई सुत्नै मन लाग्दैन क्या, नन स्टप गर्ने क्या।
त्यही हो, आइपुग्यो। के छ यार?
हो।
धेरै दिनपछि के मोटाइ क्या यो त? मोटाएको हो?
ए, यस्तो मोटाएको, यो त दुब्लै पो लाग्छ हौ, डाइटमा पो म।
कति राइड हाने याङहरू के?
याङ्गो सकाएर इनड्राइभ गरौँ कि भनेर एक दुईवटा टिप।
यो त पुरै चेन्ज भएछ यार।
धेरै चेन्ज भइसक्यो अरे। कहाँ बस्छस् त चाहिँ त्यतै?
यहीँबाट भित्रै हो, त्यही अघि नै।
त्यही त, यो बाटो म एक दुईचोटि हिँडेको थिएँ, ठ्याक्कै बाटो बिर्सिरहेको थिएँ।
हो र, यता नै आइरहेको छ।
ए, यता मासतिर भाइ, माथि गाउँ बाटोसम्म पुग्छु।
ल साथीहरू यार, म चाहिँ 2-3 घन्टा भइसक्यो कुरेर, राइड पनि पाउँदैन होइन। मैले गर्न नजाने हो कि राइड नपाए हो कि यार, कमाउनै सकेन यार राइडमा। के गर्ने होला साथीहरू? यसो टिप दिनु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो तपाईँहरूले। आजको राइड मेरो यति नै छ। मलाई होइन अल्छी लागिसक्यो, त्यो म रेस्ट गर्न गएर होला, यस्तो अल्छी लागेको काम गर्न। भोलि चाहिँ रेस्ट गर्दिनँ, त्यस्तो खासै सुतिनँ कि, त्यो सुतेर लास्ट अल्छी पो हुँदो रहेछ। म चाहिँ यता गोकर्णतिर होइन, ए यस्तो खतरा छ है साथीहरू। अहिले यस्तो यस्तो बोर्ड लगाएको छ नि त यतातिर। ल त साथीहरू, आजको मेरो भ्लग छ यहीँसम्म होइन, तपाईँहरूले यहीँसम्म बिदा गरौँ। म के भन्न चाहन्छु भने लाइक कमेन्ट सेयर गरिदिनु, सपोर्ट गरिदिनु, यसो युट्युबमा हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु है त। हस् त, धन्यवाद। भोलि भेटौँला तपाईँहरूलाई